नमस्कार, म शक्ति कुमार गोदार यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। यति बेला म धनुषा जिल्लाको जनकपुर उपमहानगरपालिकाको यो कार्यालयको प्राङ्गणमा छु। आज मेची महाकाली अभियान अन्तर्गत जुन मानव सेवा आश्रमले सडकमा रहेका बेवारिसे अवस्थामा रहेका नेपालीहरूको उद्धारका निम्ति जुन कार्यक्रम गरेको छ मेची महाकाली अभियान, त्यो अभियान अन्तर्गत आज जनकपुर उपमहानगरपालिकाको यो प्राङ्गणमा आइपुगेका छौँ। यहाँबाट पनि हामीले धनुषा जिल्लामा रहेका विभिन्न पीडितहरू जो सडकमै बसेर आफ्नो जीवन यापन गरिरहनु भएको थियो, एकदमै पीडित अवस्थामा हुनुहुन्थ्यो, जसको मानसिक अवस्थाहरू पनि एकदम कमजोर छ र पारिवारिक पृष्ठभूमि पनि कोही पनि नभएका नेपालीहरूको उद्धारको निम्ति यति बेला हामी जनकपुर आइरहेका छौँ र धेरैजनालाई आज यहाँबाट पनि उद्धार गरेर सर्लाहीमा रहेको मानव सेवा आश्रमको कार्यालयमा लगिँदैछ।
होइन, त्यही गरौँ।
के भएर रहेछ?
के
स्ट्रेचर ल्याउनु।
स्ट्रेचर लिएर आउनु न।
कसको पक्रे खस पर्ने त फिभर छ। नाम के आमा?
रेखा सदा।
रेखा।
रेखा सदा।
बिस्तारै है, खुट्टा दुख्या छ।
दर्शकबिन, अहिले हामी जनकपुरमा छौँ र जनकपुरमा पनि आज हामी मानव सेवा आश्रम मार्फत यहाँ रहेका धेरैजनाको उद्धार गर्नेछौँ, उहाँहरूलाई लिएर जानेछौँ। जनकपुर आउँदा चाहिँ मलाई के चाहिँ लाग्यो भने यहाँ मन्दिरहरू धेरै र पोखरीहरू पनि धेरै, छठ पूजा गर्नको लागि पनि यो बनाएको होला। यो नगरपालिका उपमहानगरपालिका के हो यो? उपमहानगरपालिका है।
भोलितिर आज यसो हजुरले सबैतिर फोन गरेर धेरै चाहियो कि कपडा।
हामी त्यस्ता मानिसको खोजीमा छौँ जो सहयोगापेक्षी, जो बेसहारा हुनुहुन्छ, अशक्त हुनुहुन्छ, असहाय हुनुहुन्छ, अनाथ हुनुहुन्छ, अभिभावकविहीन हुनुहुन्छ र सडक आश्रित मानवहरू हुनुहुन्छ। हो, त्यस्ता मानिसको खोजीमा छौँ। दर्शकबिन, हामी जनकपुर उपमहानगरपालिकामा हाम्रो टिम आइपुगिसकेको छ। यहाँहरू देख्न सक्नुहुन्छ अगाडि हामीलाई सेवा गर्न चाहिने सामानहरू सबैले आफ्नो सेवाको लागि बोक्नु भएको छ। बस्नु। हो बेटा।
अहिले हामी यतिखेर जनकपुर उपमहानगरपालिका आइपुगेको छौँ। हामी सहयोगापेक्षी बेसहारा अभिभावकविहीन व्यक्तिहरूको राष्ट्रिय उद्धार अभियान अन्तर्गत मेची महाकाली यात्राको क्रममा हामीले प्रदेश नम्बर 1 खण्डको सेवा सम्पन्न गरेर यतिखेर हामी 2 नम्बर प्रदेशमा छौँ र 2 नम्बर प्रदेशको राजधानी यतिखेर हामी जनकपुरमा आइपुगेका छौँ। हामीले एक दिन अगाडि राजविराज, त्यसै गरी हिजो हामीले लाहानसम्म सप्तरी लाहान लगायतको सेवा सम्पन्न गरेर यतिखेर हामी बर्दिवास हुँदै हाम्रो उपमहानगरपालिका क्षेत्रमा जनकपुरमा आइपुगेका छौँ र यतिखेर हामीले बाटोमै आउँदै गर्दा यहाँ देख्न सक्नुहुन्छ धेरै बेसहारा भएर अभिभावकविहीन भएर सडक पेटीमै रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सप्रेम उद्धार गरेर यतिखेर हाम्रो जनकपुर उपमहानगरपालिकाको प्राङ्गणमा लिएर आएका छौँ।
हाम्रो टिममा किचन व्यवस्थापन यता छ। सबैलाई नमस्कार है। अचार बनाउने को हो? जय मानव सेवा। अचार तपाईँ हो? खानाको हुनुहुन्छ? यहाँ सबै आफ्नो हो। एकजना दिदीको एकदमै बिजोग अवस्था रहेछ, सायद उहाँलाई यहीँको सडकबाट उठाइएको है। उहाँको अहिले यहाँ कपाल काट्ने कार्यक्रम भइरहेको छ एकदमै। आमा कहाँ हो घर हजुरको?
मेरो घर सिन्धुली कमलाकोट हो।
अनि यहाँ जनकपुर कसरी आइपुग्नु भयो?
यहाँ म बद्रीवासमा मेरो बच्चा छ, अनि बद्रीवासमा आएको थिएँ म हेर्नु बच्चालाई, बोर्डिङ पुऱ्याउनु पनि आएको थिएँ म।
हजुर,
हामी बाहिरै बस्छौँ दाइ।
को को हुनुहुन्छ परिवारमा?
परिवारमा मेरो दुईवटा छोरा छ, दुईवटा छोरी छ। तर छोराछोरी तर तिनवटा इन्डियामा छ, इन्डियामा पढ्छ।
अनि बेलुका चाहिँ कहाँ सुत्नुहुन्छ? तपाईँको नाम के हो आमा?
मेरो रेणुका पौडेल हो।
रेणुका पौडेल हो।
हजुर।
अनि सडकमै सुत्नुहुन्छ?
म कोही बेला मन्दिरमा जाडोमा ओढ्ने ओछ्याउने छैन।
अब तपाईँले राम्रो ठाउँमा जानुपर्छ। अब टक्क कपाल काटेर राम्री भएर है हुन्छ। यो कपडा पनि फोहोर भइसकेछ, यसलाई अब नयाँ कपडा लाएर अनि जाने है, हुन्छ है।
यो कपडा पनि फोहोर।
अब यो बाटोमा जाडो महिना सुरु भयो नि त, अब यस्तोमा बस्नुहुन्न है, हुन्छ। त्यसै गरी दर्शकबिन हाम्रो उर्विन सर जे पनि गर्न सफल। सर उहाँलाई चाहिँ कहाँबाट ल्याइएको थियो हामीले?
उहाँलाई हामीले बर्दिवासबाट।
जहाँसम्म लाग्छ बर्दिवासबाट लिएर है, बर्दिवासबाट सायद।
सुमा खोइ यहाँ
दाइ के हो हजुरको नाम? थाहा छ नाम? बिचरा उहाँ बोल्नुहुन्न रहेछ।
ननुहाएकै 4-5 वर्ष भयो होला।
ननुहाएकै 4-5 वर्ष होइन त कपाल।
अब यो बर्खामा पानी परेर भिज्दाखेरि मुसलधारे पानीमा नुहाइदिनु भयो होला सायदै, नत्र भने उहाँले नुहाए जस्तो लाग्दैन।
उहाँको अवस्था हेर्दा होइन। फोटो खिच्नुहुन्छ? ल खिच्नुहोस् त। ल है, हस् त, thank you. उहाँहरूको उद्धारको लागि भनेर हामी आएको छौँ। हेर्नुहोस् उर्विन सरले त अनुमान पनि लाउन सकिन्छ यो कति वर्षको कपाल भनेर। सर कति वर्षको अरे यो कपाल अनुमान
यो लगभग 4 वर्ष चान्चुन भयो होला, ननुहाएकै 2 वर्ष भयो जस्तो छ देख्दाखेरि,
4 वर्षै भयो
है?
कपाल देख्दाखेरि।
हेर्नुहोस् त।
उहाँ एकदम बाक्लो कपाल भएर यो नुहाइदिएर ड्रायर गरेर अब काट्ने के।
दिदी हजुरको नाम के हो? नाम थाहा छ? बिचरा।
कति वर्ष भयो होला शिवानी, थाहा छ? याद छ? पक्कै पनि 10 वर्षै भयो होला कपाल नकाटेको। 10 वर्षमा आज उहाँ कपाल काटिरहेछ।
मैले छोटो समय पनि व्यस्त छ। जनकपुर धाम उपमहानगरपालिकाले जो सडकमा रहेका नागरिकलाई उद्धार गर्न कुन भूमिका कसरी खेल्दैछ आदरणीय मेयर साहब?
सबभन्दा पहिला त यहाँ यो मानव सेवा केन्द्र आश्रम यो अन्तर्गत जो राष्ट्रिय उद्धार कार्यक्रम सञ्चालन गरिएको छ, आदरणीय अध्यक्ष रामजी अधिकारीजी लगायत पुरै टिमलाई म यो जनकपुर धाम उपमहानगरपालिकाको पुनित भूमिमा सबभन्दा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। मेरो चाहिँ निरन्तर यो बिचमा एक सातादेखि सम्पर्क चाहिँ मोबाइल माध्यमबाट भइरहेको छ र यो चाहिँ मैले वास्तवमा कस्तो होला भन्ने चाहिँ एउटा एक किसिमबाट कल्पना गरिरहेको थिएँ, कुन किसिमको कार्यक्रम होला यहाँहरूको, र यहाँहरूले चाहिँ मभन्दा पनि यहाँहरूले घचघचाइराख्ने र बडा एकदमै शिष्ट भाषामा, नरम भाषामा आफ्नै लागि गरे हो कि जस्तो गरेर सडक पेटीमा अथवा बाहिर अलपत्र भएर बेसहाराहरूको एउटा जुन अधोगति हुँदो रहेछ त्यसलाई चाहिँ कसरी उद्धार गर्ने, कसरी ल्याउने अनि त्यसलाई चाहिँ फेरि आश्रममा कसरी लग्ने भन्ने कुरामा यहाँहरू लागेर होइन यो चाहिँ यसरी चाहिँ मैले देखेँ त्यो। अनि मैले चाहिँ यो कस्तो होला भनेर आज चाहिँ यो छर्लङ्ग प्रष्ट रूपमा यही जनकपुर धाम उपमहानगरपालिकाको प्राङ्गणभित्र मैले चाहिँ अस्ति नै भनेको थिएँ कसरी हुन्छ म्यानेज गर्न र यहाँलाई समन्वय गर्न मैले लगाएको थिएँ र अहिले देखेँ, म देखेपछि म चकित भएको छु। यो चाहिँ यति ठुलो उद्देश्यका साथ यहाँहरू मानव सेवाका लागि वास्तवमा यो मानव सेवा आश्रम नाम मात्रै होइन कि यो मानव सेवा त्यो पनि के छ भने यो घर परिवार विहीन भएर अथवा आफ्नै सन्तानबाट आफ्नै परिवारका मान्छेहरूबाट बाहिर निकालिएका अथवा मतलब के छ भने मानसिक सन्तुलन, शारीरिक सन्तुलन बिग्रेर सडक पेटीमा बस्न बाध्य भएकाहरूलाई यहाँहरूले जसबाट मान्छे चाहिँ मान्छेले मान्छेलाई घृणा जसबाट गर्छन् त्यस्ता व्यक्तिहरूलाई यहाँ ल्याएर आफैले चाहिँ यो टिम कुनै अर्काको सहयोग, यी थुप्रै मान्छेहरू छन्, सफाइकर्मी छन्, प्रहरी छन्, तर यहाँहरूको मान्छे नै काम गर्दैछ। यहाँहरूले भन्नुभयो 35-40 जनाको टोली यहाँहरूसँग छ र सबै लागेर पुरै निर्धकताका साथ बिना भेद विभेद गरी, कुनै छुवाछुतको चाहिँ नगरी यहाँहरूले अहिले चाहिँ सेवा दिइरहनु भएको छ। म प्रत्यक्ष हेर्दैछु र 22वटा सेवा चाहिँ केन्द्र स्थापना भइसकेको मैले अहिले हाम्रो अध्यक्षजी मार्फत मैले जानकारी पाएँ। र पुस 7 गतेबाट आज यो 14 गते भएको छ। यति सर्ट टाइममा, छोटो समयमा यहाँहरूले पुरै राष्ट्रिय उद्धार कार्यक्रम अन्तर्गत चाहिँ प्रदेश नम्बर 1 गर्दै 2 नम्बर को जनकपुर धाम यो अब मध्य भागमा आइपुग्नु भएको छ होइन। यो यसरी चाहिँ यहाँहरूको जुन राष्ट्रिय अभियान छ यो चाहिँ एकदमै भनौँ यसलाई चाहिँ यो शब्दले चाहिँ हामीले व्यक्त गर्न सक्दैनौँ, किनभने यहाँहरूले यो यत्रो ठुलो अभियान लिएर निस्किनु भएको छ। यो एकदमै पुरै मानव समाजका लागि एउटा पाठ पनि हो, शिक्षा पनि हो। हाम्रा लागि पनि, खास गरेर जनप्रतिनिधिहरूले पनि यो लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा चाहिँ जनताको हित भनेको सब मूल रूपमा सबभन्दा पहिला चाहिँ यस्तै जनताको, जो जनता आफ्ना घर भारविहीन भएर बाहिर जाडोमा, गर्मीमा, बर्सातमा, आँधी तुफानमा बेसहारा भएर बसिरहेका हुन्छन्, तिनका लागि चाहिँ कसरी गर्ने भन्ने चाहिँ मतलब के छ भने यहाँहरूको जुन काम र उद्देश्य छ त्यसबाट जनप्रतिनिधिहरूले सिक्नुपर्ने हो वास्तवमा यी कुराहरू। त्यसैले यस्ता काम कारबाहीले गर्दा यहाँ अब इन प्र्याक्टिस चाहिँ व्यवहारमा यसो हेरेपछि मात्रै कस्तो हुँदो रहेछ भन्ने चाहिँ र कसरी गर्न सकिन्छ भन्ने चाहिँ एउटा भावना मनमा उत्पन्न हुन्छ र भावना उत्पन्न भएपछि यसलाई चाहिँ प्रयोगमा ल्याउन सजिलो हुँदो रहेछ।
अब तपाईँ आश्रममा जानुपर्छ हस्, अब यहाँ नबस्ने, सडकमा नबस्ने, यस्तो बिजोग अवस्थामा हुनुहुँदो रहेछ है। ठिक छ हजुरको? ल तपाईँको ठिक छ अहिले? दाइ पछाडि हुनुहुन्छ, सबै ठिक छ? उहाँको अघि कस्तो ठुलो कपाल थियो, उहाँ हुनुहुन्छ, विभिन्न कारणवशले उहाँहरू सडकमा आउनुभएको छ।
आज बेसहारा सडकपेक्षी अभिभावकविहीन मानिसहरूलाई उद्धार गरेर ल्याएका छौँ। भर्खरै उहाँहरूको ग्रुमिङ सेक्टर सकिएको छ।
ओमनाथ सर,